यो एकैछिन यहाँ विज्ञान र प्रविधिको शताब्दी हो। अहिले एआईले धेरै फड्को मारिरहेको बेलामा हामी कम्तीमा प्रविधिमा जानुपर्छ र यो अब यहाँले ठाउँ ठाउँबाट यसको प्रज्वलन भएको देखिरहनु भएको छ। स्विच अन भइसकेको छ, जोरदार ताली। त्यहाँ पानस माथि उठिराखेको छ र बल्यो। ताली ताली, जोरदार तालीका साथ। त्यहाँ क्यामेरामा साथीहरू भएको कारणले देख्नु भएन होला, तर यो हुँदैछ। र त्यसपछि हामी अर्को एउटा काम पनि गर्दैछौँ। यो खास गरिकन पोखरा भ्रमण वर्ष 2025 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर लेखिएको छ। यो हामी एकैछिन यहाँ प्राविधिक कारणले गर्दा 25 को हामी लोगो अनावरण गर्दैछौँ र यसलाई पनि स्विच अन गरेर रिमोटबाट पहिले बेलुन उडाउँछौँ। हामी एकैचोटि यो कामलाई सक्न चाहन्छौँ, त्यसैले बेलुन जहाँ पोखरा भ्रमण वर्ष 2025 लेखिएको छ, यो हामीले भ्रमण वर्ष एकैछिन यहाँ प्राविधिक कारणले गर्दाखेरि मेयर साहब यो प्राविधिक कारणले गर्दाखेरि हाम्रो समस्या भयो। त्यो अघि जुन हाम्रो पानसमा बत्ती हामीले रिमोटबाट गरेका थियौँ, हाम्रो मेयर साहब ठिक हुनुहुन्छ? मेयर साहब प्लिज यहाँहरूलाई धैर्य धारणका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। यो अलिकति प्राविधिक कारणले गर्दाखेरि यसलाई व्यवस्थापन हामीले त्यति चुस्त दुरुस्त बनाउन नसक्दाखेरि यो समस्या भयो। हामी कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछौँ। यहाँहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्लिज यहाँहरूलाई धैर्य धारण गरिदिनु हुनको लागि म आयोजकको तर्फबाट अनुरोध गर्दछु। सानो एउटा केही चोट लागेको छ मेयर साहबलाई, हामी जति सक्दो चाँडो इमर्जेन्सी हस्पिटल लाँदैछौँ। प्रमुख अतिथि ज्यू लगायत सम्पूर्णलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु। यो केही प्राविधिक कारणले गर्दाखेरि यहाँ सानो समस्या उत्पन्न भयो र यो अहिले व्यवस्थापन गर्दैछौँ हामी। यहाँलाई म अनुरोध गर्दछु। अघि पानसको छेउमा त्यो बलुन हामीले उडाउन खोज्दाखेरि यो जुन किसिमको समस्या प्राविधिक रूपमा उत्पन्न भएको छ, हामी यहाँहरूलाई त्यसको अहिले अब यो व्यवस्थापन भइसकेको छ र मेयर साहबलाई हामी फर्स्ट एडको लागि त्यहाँ हस्पिटल लाँदैछौँ र चाँडै नै हामी यहाँहरूलाई फेरि मेयर साहबको आगमन हुने जानकारी गराउन चाहन्छौँ। र यो क्रममा कृपया म यहाँहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया प्रमुख अतिथिज्यू र अन्य अतिथिगणलाई, विशिष्ट अतिथिज्यूहरू, म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक कारणले गर्दाखेरि यो पर्न गएको असुविधाप्रति आयोजक परिवारको तर्फबाट हामी क्षमा प्रार्थी छौँ र कार्यक्रमलाई हामी अगाडि बढाउने अनुमति माग्दछौँ। र यो हामी अहिले गर्छौँ। पोखरा भ्रमण वर्ष 2025 को बेलुन उडान भइसकेको छ। प्राविधिक कारणले गर्दाखेरि यहाँ केही समस्या भयो र हामी प्रमुख अतिथिज्यूलाई विशिष्ट अतिथिज्यूको यहाँ अल्ट्रालाइट आइराखेको छ। पुष्पवृष्टि पोखरा अल्ट्रालाइटबाट यहाँ हामी गर्दैछौँ। पुष्पवृष्टिका साथ पोखरा भ्रमण वर्षलाई हामी भव्य र सभ्यपूर्वक समुद्घाटन गर्न चाहन्छौँ र यसलाई अविस्मरणीय बनाउन चाहन्छौँ। त्यही क्रममा यहाँ अल्ट्रालाइटबाट पुष्पवृष्टि हुँदैछ। यही बीचमा प्रमुख अतिथिज्यूलाई सुबित भाइ म यो सहजीकरणको लागि अनुरोध गर्दछु। यो रिमोटबाट अन गरी लोगो अनावरणको लागि म हार्दिक अनुरोध गर्दछु र यो हामी सबै यसमा तयार छौँ। म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूलाई
अहिले अब यो पछि अनावरण पछि गरौँला।
अब सारङ्गीलाई बोलाइदिनु।
हामी कार्यक्रमलाई केही तलमाथि गर्ने अनुमति माग्दछौँ,
अब सारङ्गी बाल्ने है।
तर कार्यक्रम नियमित रूपमा अगाडि बढ्दछ। यहाँहरूको धैर्य धारणको लागि हार्दिक अनुरोध गर्दछौँ। यो एउटा सानो प्राविधिक समस्या आयो, जसको केही क्षणमै हामीले यसको व्यवस्थापन गरेका छौँ र यो पुष्पवृष्टिका लागि अहिले अल्ट्रालाइट तपाईँले देखिरहनु भएको छ, यो फेरि पनि आउँदैछ र यो पोखरा प्रदर्शनी केन्द्रको यो भव्य समारोहमा हामी पुष्पवृष्टिबाट यो एउटा ऐतिहासिक क्षणलाई हामी भव्य र सभ्य बनाउन चाहन्छौँ, यसको रौनक बढाउन चाहन्छौँ र त्यो आइसकेको छ। यहाँले देखिरहनु भएको छ, अल्ट्रालाइटको तर्फबाट पुष्पवृष्टि यहाँ हुँदैछ र हामी पोखरा भ्रमण वर्ष 2025 को यो औपचारिक समारोहलाई अविस्मरणीय बनाउन चाहन्छौँ। हाम्रो माथिको यो निकै निकट दूरीको आकाशमा आइसकेको छ र यो यहाँ पुष्पवृष्टि उहाँहरूले गराउने कोसिस गरिरहनु भएको छ। यसपछिका हामी बाँकी प्रस्तुतिहरूलाई अगाडि बढाउने अनुमति माग्दछौँ।
हामी पोखरा।